मैले चाहिँ पानीपुरी फुल्लाएर यति बनाइसकेँ है। हामी चाहिँ सरर मासतिर जाँदैछौँ साथीहरू, चटपटेको कलर किन्नलाई। के गर्नु काठमाडौँमा भनेर के गर्नु, चटपटेको कलर बजारमा हामीले नभेटेको अवस्था के। उफ, चटपटेको कलर किन्न जानलाई कत्रो हत्तु हैरान भएको यहाँ। पाउँछ कि पाउँदैन त्यही पनि मैले चाहिँ त्यो सुपर मार्केटतिर त पाउँछ कि साथीहरू, तर म चाहिँ टक्क लाएर चटपटे खाने ठाउँमै अलिकति भए पनि किन्न आएको, हेरौँ पाउँछ कि पाउँदैन। धानबारीको आली आली हिँड्दैछौँ हामी सामा छोरी। कलर किन्न आएको साथीहरू, चटपटेको रहेन। अब यो चटपटे खाने अनि जाने। कहाँ राखेको मेरो छोरीले चाहिँ पापड। हामी चाहिँ अब चटपटे खाएर फर्क्यौँ, किनकि यहाँ चाहिँ चटपटेको कलर रहेन। अनि अब चटपटेको कलर नभएपछि त अनि बिना कलरको चटपटे खाने भयौँ साथीहरू। ल साथीहरू, म चाहिँ पानीपुरी फुल्लाउन लागिरहेको छु। बदाम पनि भुट्दैछु साथीहरू। चाहिँ दुई घान गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि मैले कराईमा चाहिँ अगाडि तेल हालिहालेको छु कि, अनि त्यही भएर यो चाहिँ अब मेरो चाहिँ पानीपुरी फुल्लाएर यतिको भइसक्यो। कस्तो ल साथीहरू, खाना चाहिँ हतार पऱ्यो, हामी चाहिँ खाना सुरु गरिहाल्यौँ है।
सुरु गऱ्यौँ नि।
मिठो भएको छ भाउजू।
के?
कोचा खानु भएको है?
हजुर, अलिकति तपाईँ न तपाईँहरूलाई अप्सन क्यामेरामा नअटेर हो क्या, म चाहिँ जसरी पनि देख्नु पऱ्यो गाइज।
कोचा खानु भयो मलाई त।
अनि तिमी चाहिँ देखिएन भने नि त नि।
देख्छ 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 है साथीहरू। अब चाहिँ खाँदै हजुरहरूलाई म चिनाउँछु ल, यहाँ चाहिँ को को हुनुहुन्छ भनेर।
ल चिनो भयो भने त खाने छैन, होइन, हामी त खाने मात्र हो।
अब फर्स्टमा त म भइहाल्यो पुष्पा, फर्स्टमा त म भइहालेँ पुष्पा होइन। पुष्पापछि देख्न सक्नुहुन्छ हाम्रो नन्दा नानी पूजा, उहाँहरू चाहिँ दिदीबहिनी हुनुहुन्छ है तिनजना चाहिँ। उहाँ जेठी, उहाँ माइली, उहाँ कान्छी हुनुहुन्छ है। एकछिन छोरी एकछिन।
अहिले झस्केर बस्नु पाएको नि।
अनि उहाँ चाहिँ मम्मी, फेरि उहाँ चाहिँ मम्मी, मेरो चाहिँ यहाँ फुपू दिदी। अनि छेउमा त सधैँ देखिहाल्नु भएको होइन, को भनेर भनिराख्नु पर्दैन होला सायदै। हाम्रो जेठानी दिदी हुनुहुन्छ। क्यामेरामा अट्दिनु भनेर डराइरहनु भएको थियो, ठाउँ मिलाइकन राखेको छु राख्न चाहिँ, हेरौँ अट्यो कि अटेन। यहाँ मेरो छोरीलाई पनि यस्तो टाइम दिनुपर्ने हुन्छ है गाइस। के भयो छोरा,
के गर्नु?
के भयो भन न?
के भन्नु?
तिनजना के गर्नु नि?
10वटा पानीपुरी खान्छ नि तपाईँहरूले।
तिनजना। खै बहिनी,
चटपटेको चाहिँ पानी कलर नभेटेर सेतै चटपटे खायौँ है हामीले।
तर सेतै भयो नि, राम्रो छ नि कि।
त्यो जिउ कसले खायो?
मिठो भएको।
कसको त्यो?
हजुर।
तपाईँको? ए नि ओ यो
ए तपाईँहरूले।
यता दिन्छु न मम्मी।
यो भेट्नु भएन है, दुई भाँडामा हालिदिउँ क्या हौ।
भेटेन हो। यतापट्टि राख्नु न।
ल अलिकति यसरी यतिको राख्नु न, अनि सबैले भेट्छ नि।
तेरो यो चरपट उता राख बहिनी।
खोइ खानु भएको? गम गम खानु न।
खाएको त गम गमै म त यस्तो
म त पुग्यो पानीपुरी।
अब अनि यस्तो हुन्न,
खान।
लु भएन यो चाहिँ।
खाउनै पर्ने छ त्यसको माथिपट्टि।
भयो धेरै खानु त।
मिठो रहेछ।
म त खाँदैछु।
पानी भरि भर्नु क्या, अनि कोमल हुन्छ नि, अनि नत्र त पास्छ नि माथिपट्टि।
खोइ।
त्यही भएर मैले कचौरा कचौरामा हालिदिएको क्या पानी।
खायौ तिमीले? खाइसक्यो?
खाइसक्यौ पानीपुरी? खाऊ न नि। यिनीहरूले जेरी खाएर आएको होला तलबाट अगायो भने।
जे खायो नि। अनि प्रणवी त खाएन अरे।
सबैले एकवटा जेरी दियो।
मेरो छोरी पनि जेरी खाने हो, जेरी। मेरो पुगेलाई पनि देखेन हौ गाइस मान्नु। आऊ मामको काखमा आउने हो, आऊ खाऊ न त जेरी छोरी, एउटा दिन्छु खाने नखाने अरे।
ऊ यहाँ राख्देऊ न नभए अगाडि। खाने हो छोरो, खाऊ, नखाने रे। पानीपुरी पुग्यो छोरीलाई?
भान्जो मजाले बसेर खानु।
पुग्यो पानीपुरी? चटपट खान्नौ? त्यो औषधि खाएको मान्छे यस्तो खाने होइन, कहाँ हुन्छ।
उहाँ अस्ति हाम्रो भाइ अपरेसन गरेर बियर खाएको अब
ए, कुनको अपरेसन गरे? कुन भाइको?
नसाको अर्कै भाइ गाउँबाट आउनु ठुलो मम्मी छोरा कताको भाइ भने
ए, म त त्यहाँको भाइको हो त, उता गुट दुबोको।
दुवाकोटको भाइ त यहाँ हुनु पऱ्यो नि।
त्यो टाढा पनि
अमेरिका।
अनि दुईवटा को त त्यो ठुलो बढी बढी छ नि त दुइटा।
केमा हेर्नुभयो भिडियोमा?
घाउ भयो नि तेरो?
तपाईँहरूले खान नजाने सुरुमा त घाउ नै हुन्थ्यो मेरो पनि, अहिले हुँदैन।
घाउ भएन?
हो
बढियालाई पानी भरि बनाएर अनि मुखले च्यापेर खानु क्या, त्यो मुख बन्द गरेर चपाउनु क्या। मुख यहाँ माथिपट्टि कुकुमा घाउ हुन्थ्यो मेरो पनि पहिला।
के अरे त्यो कौसीमा बसेर देख्छु अनिखेरि के
कौसीमा हाम्रो घर देखिन्छ त्यहाँबाट, तपाईँहरूकोबाट? तपाईँहरूको घर चाहिँ पत्तै लाउन सक्दिनँ म तल बसेर फेरि।
त्यो घाँस गएको घाँस गएको बेला त्यहाँ त अहिले त छेकिन्छ सबै, पहिले त देखिन्थ्यो, पहिले त देखिन्थ्यो, अहिले त जम्मै छेकिन्छ।
त्यही त कति म हेर्छु त्यहाँ गएर। कहिले देख्नुभयो कौसीमा?
अहिले त अब गएको छैन म, अब एक महिना हुन लाग्यो।
आज देख्नुभयो भने आज पाहुना छ त्यहाँ फुपूहरू।
आज त कहाँ एक महिना भइसक्यो।
मलाई त सातबाट बोलाइहाल्नु भयो, म चाहिँ दुवाकोट गइनँ नि।
अझै खाने हो तिमी?
दुवाकोटमा चाहिँ आज पाहुना नै छ क्या, मम्मीहरू अनि यहाँ सल्लाहगारीबाट भाउजूहरू।
ए त्यो त आज त थाहा छैन,
तपाईँको मम्मीहरू पनि गएछ?
आज त हामी पाहुना घर आउने।
आज के थियो र?
फुपू हङकङबाट आयो भने जहिले जाने होइन हामी।
ए आइसक्यो।
म चाहिँ सातबाट गएँ, म चाहिँ फुपूकै घरमा, अनि मम्मीहरू चाहिँ त्यहाँ दुवाकोटमा।
ए फुपू भनेर फोटो राखेको
फोटो त होइन भिडियो होला।
भिडियो।
फोटो त राख्नु बाँकी, भोलि पर्सि आउनुहुन्छ यतै अनि राखौँ।
टिकटकमा देखाएको थिएँ मैले। ज्योति खाइरहेको थिइस्?
हाम्रो
घाउ भएको छैन भने।
खोइ पूजाले त खाएको छैन क्या
ए पूजा
पिरो भइरहेको मलाई यस्तो जिउ खाए।
दिदी थाप्नु त, म यहाँ हाल्छु।
म त
छ, म
खोइ खानु भएको छैन।
हस्पिटलै भर्ना हुनुपर्छ भने।
ओ my God, लिनु त
के अरे?
त छ ए तल तल
अर्को तपाईँले नि साह्रै रहर गर्ने मान्छेले खाएन नि त नि। खालि भाउजू कति मजाले खानुभयो, एक दिन आउनु मासेर खाऊँ भनेर भन्नुहुन्थ्यो। मैले त हजुर
आज उहीँ लाने भन्दै थिएँ,
म त आज सबै भाउजूहरूलाई उतै लाने भनेर भनेको थियो।
के छ त्यस्तो के छ?
अब अर्को शनिबार लैजाने।
यो हजुरहरूले पानीपुरी बनाउने उतै बसेर खाने भन्ने
ए यो बोकेर उता जानु?
उहीँ बनाउनु भने कि पानीपुरी खाने प्रोग्राम
ए दिदी
छ यहाँ
रहेछ नि त तपाईँहरूको।
मोमोको प्रोग्राम राखौँ न त एक दिन। अनि
मोमो त झ्याउ।
के धेरैजनामा एकैजना बन्छ?
बनाउनै झ्याउ हुन्छ। अँ भने म त अस्ति घरमा
अरे धेरैजना तपाईँले गोलो बनाउने, उहाँले बेल्ने, उहाँले म डल्लो बनाउँछु, एउटाले निकाले, चारजना भयो पुग्यो।
मोमो भन्दा बरु
के त आलु त बनाउन नआउँदैन।
बनाउँदा बनाउँदा छ्याउ लाग्यो त। किन आएको झोल?
सिद्धियो।
त्यो भौजीलाई
म चाहिँ
झोल सिधै झोल खाने क्या।
खाऊ। यो लौसी अमिलो हो।
छोरीको हालेँ। अँ माडाको
ए यत्रो यत्रो माडा बनाएर राख्थ्यो नि, दिया अलिकति अलिकति
त्यो अलिकति
सब सिल्जाउने बनाउने राख्ने कम आउँछ।
गएँ।
उतै पाइन्छ।
हाम्रै उयोबाट लिएको त
पूजा चाहिँ खान नसक्ने नै हुनुहुँदो रहेछ।
दाँतै फुटिरहेको मेरो।
फुटेको।
रुगा लगायो भने चाहिँ खुसी लागिरहन्छ।
कहाँ जानु लाग्यो?
अँ भने
चटपटी खान्छ अब।
चिया दिएर आउनु पर्ने
बनाउनु भएको छ? ए लिएर आउनु त
बनाएर राखेको छ,
ल झोल थाप्नु।
खान्न।
त्यो चटपटी खान्छु बरु म।
चटपटी चाहिँ। अँ
म पनि चटपटै खान्छु।
पुग्यो सोलम दिदीलाई पुग्यो झन्।
चटपटी हाल्नु न बरु।
आम्मा, यो त भएन, यो भएन है।
चटपटी हालिदिनु न यसमै भाउजू। यसमै चटपटी हालिदिनु न बरु।
चटपटी त्यहीँ कचौरामै
हुन्छ। रहर लाग्यो होइन, तर म पहिला पनि एक बिता म खान्न, यही यो चरपट मात्रै मिलाएको थिएँ
म चिया दिएर आउँछु त। नहाल्नु नि धेरै धेरै, त्यो त झोल त कहाँ खान्छु म,
यस्तो हुन्छ अरे क्या,
ए खाइस ल, मलाई हालिदिनु,
पेट चल्छ।
किनेको चाहिँ पाक्दैन अरे क्या।
मलाई हालिदिनु जानु।
किनेको अँ
अँ त्यो पानीपुरी नै किनेको होइन? अँ
त्यो बजारमा हामीले खान्छौँ नि त्यसले चाहिँ पाक्दैन अरे, यो चाहिँ घरमा
हो, त्यो चाहिँ खास चटपटी।
मैले भने नि
पकाएकोले चाहिँ पाक्छ अरे।
मम्मी
त्यो बिग्रेर सानो सानो पुरी जस्तै हो क्या त्यो त, मैदाहरूको हो नि त।
के अरे भ्युवर्सहरूलाई
अँ ए
यो चाहिँ भ्युवर्सहरूलाई ल ल ल ल साथीहरू, उहाँले भन्नुभएको यो चाहिँ भ्युवर्सहरूलाई अरे क्या, बाँकी चाहिँ यो।
अगाडि र दिनु पनि बिर्सेछ के गर्नु।
ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ हाम्रो पानीपुरी। अब नाङ्लो मात्रै रह्यो, नाङ्लो चाहिँ हामीले खान सकेनौँ। अनि क्यामेरा फेरि अलिक टाढा छ, भोइस कतिको आयो सुनिन्छ सुनिँदैन त्यो चाहिँ थाहा छैन है। माफी माग्न चाहन्छु यसको लागि चाहिँ। र आज चाहिँ हामीले मिठो नमिठो जे जस्तो भए पनि खाना चाहिँ सफल भयौँ। अब उहाँहरूले भन्नुहुन्छ मिठो थियो थिएन भनेर चाहिँ ल भनिदिनु त, कसले भनिदिने?
टेस्ट।
ल मिठो थियो अरे। ल साथीहरू, ल आजको भिडियो यति नै साथीहरू, हजुरहरूबाट बिदा हुन चाहन्छु।
मिठो ल।
Bye bye.
Okay, bye.